अब म उहाँलाई यहाँ उभिएर एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार प्रतिनिधिले मैले उभिएर रवि लामिछानेजी यसको दोषी हो है भनेर म भन्दिनँ। प्रश्न के हो भने काङ्ग्रेसले उठाएको थियो भन्ने कुरा अब हामी फिर्ता लिन्छौँ। होइन, आन्दोलनै थिएन त। सडकमा एक दिन विरोध प्रदर्शन हुनलाई नै आन्दोलन भन्ने। अब हामीले त्यो कुरातर्फ फर्किनु हुँदैन। हामी गम्भीरतापूर्वक केन्द्रित के हुनुपर्छ भने जे संसदीय छानबिन विशेष समिति बनेको छ त्यो समितिमा गएका साथीहरूले पूर्वाग्रह मुक्त भएर म यो दलबाट गएको थिएँ, नाम लेखिएन भनेर, नाम नलेखेर के भयो र? सिम्बल नम्बर लेखिएको छ नि त। अब बजेटको सन्दर्भमा हाम्रो जे बुझाइ छ समग्रमा तयारी गरेर अध्ययन गरेर हाम्रो प्रवक्ताले भोलि प्रेस कन्फरेन्स मार्फतै ल्याउनुहुन्छ। अब परम्परागत ढङ्गले प्रस्तुतिको हिसाबले प्रस्तुति भएको छ, तर विद्यमान नेपाली अर्थतन्त्रको जे चुनौती हो, चुनौतीलाई चिर्न सक्ने गरी, चुनौतीलाई एउटा नवीन आशा जागृत गर्ने ढङ्गले नयाँ सम्भावनाका साथ आउँछ भन्ने जे अपेक्षा थियो त्यो भयो। समग्रतामा बजेट भन्दै गर्दाखेरि बजेट प्रस्तुत गर्नुपर्ने निरन्तरता भएको छ। निरन्तरतामा नवीनता हुने प्रयास हुनुपर्ने हो, होइन? चाहे अहिलेको तपाईँले भने जस्तो बजारको सन्दर्भको जे मूल्य वृद्धि छ त्यसलाई धान्न सक्ने आय श्रमिकको, श्रमजीवीको, कर्मचारीको हुनुपर्ने सन्दर्भमा होला। तर म के पनि गर्न चाहन्न भन्दाखेरि भने एउटा सरकारले बजेट ल्यायो र प्रतिपक्षले उभिएर त्यसमा चाहिँ सारा चिरफार गरेर कमेन्ट कमजोरी नै गर्नुपर्छ भन्नेमा पनि म जान चाहन्न, होइन? कतिपय सन्दर्भमा राम्रा कुराहरू पनि आएका छन्, जस्तो आमा बाबाको सेवासँग सम्बन्धित कुरा आएका छन्, जलवायु परिवर्तनको चुनौतीलाई सामना गरेर जाने कुराहरूका कतिपय कुराहरू पनि आएका छन्। तर समग्रतामा बजेट अहिलेको बेलाको अपेक्षा के हो भन्दाखेरि भने जे रूपमा चाहिँ अर्थतन्त्रमा जे चुनौतीहरू देखिएका छन्, सरकारले निजी क्षेत्रको मनोबल उठाउने गरी, सरकारले चुहावटलाई नियन्त्रण गर्ने गरी, सरकारले व्यापार घाटालाई कम गरेर आयात प्रतिस्थापन गरिराखेर निर्यात बढाउने कुरा लिएर जानेदेखि समग्रतामा अर्थतन्त्रमा यसले नयाँ चाहिँ केही छलाङ मार्ने ढङ्गको केही न केही सङ्केत सन्देशहरू आउनु पर्थ्यो भन्ने कोणबाट चाहिँ त्यो ढङ्ग चाहिँ ले चाहिँ प्रस्तुत भएको देखिएको छैन। त्यसैले मैले एक लाइनमा भन्दै गर्दा निरन्तरता हरेक वर्ष बजेट ल्याउनु छ, त्यो निरन्तरताको प्रतिनिधित्व भएको छ। तर निरन्तरताभित्र नवीनता चाहिँ ठ्याक्कै यो खोजौँ न त भन्दै गर्दा चाहिँ त्यो नवीनताको चाहिँ एउटा सिग्नेचर प्रोजेक्ट अथवा चाहिँ एउटा डिपार्चरको लागि चाहिँ एउटा जे सम्भावना अहिले चाहिँ हुन सक्थ्यो, अनुकूल वातावरण चाहिँ राजनीतिक रूपमा त सरकारलाई अनुकूल वातावरण थियो नि, रिस्क मोलेर जान सक्ने, कतिपय अर्थतन्त्रको लागि दीर्घकालीन रूपमा चाहिँ रिस्क मोलेर जान सक्ने गतिविधि हुन सक्थ्यो नि, त्यो प्रकारको चाहिँ वास्तवमा हुन सक्छ। छानबिन समिति बन्दै गर्दाखेरि छानबिन समिति सम्माननीय सभामुखले घोषणा गर्दै गर्दा यी हातहरूले हामी मजाले टेबल ठोकिरहेको थियौँ खुसीका साथ। तर त्यही बेला किन हो आफ्नो नाम छुट्याइदिए भनेर हो कि क्या हो, गृहमन्त्रीजी चाहिँ मैले संसदमा दुखी या खुसी दुइटै मुद्रामा मैले देखिनँ।
न्युट्रल हुनुहुन्थ्यो।
किन अनुपस्थित रहनुभयो आफ्नो ठाउँमा छ। मैले तपाईँहरूलाई भन्ने यति मात्रै छ, संसदीय छानबिन समिति बन्नुपर्छ भनेर 3 महिना रसाकसी भयो। आखिर 3 महिना हामीले समय खेर नफालेको भए हुने रहेछ नि, अन्तिममा त समिति बन्नु रहेछ। त्यसैले समिति बनिसकेपछि अब हामी केमा जानुहुन्न भने द्वेषमा जानुहुन्न। यो बेलामा मलाई के लाग्छ भने समितिमा कुन दलबाट को पर्नु भएको छ यो छोडिदिउँ, समितिमा जे कार्यादेश भएको छ त्यो कार्यादेशको जगमा उभिएर सडकको किनारमा मकै पोल्दै गरेकी कुनै भाउजूलाई, जुत्ता सिलाउँदै गरेको कुनै दाजुलाई यसले न्याय दिने गरी टुङ्गो गहिरो अनुसन्धान गर्छ कि गर्दैन त्यो कुरा हो। त्यसैले यहाँ बाहिर चर्चामा के छ भने नाम लेखिएन भनेर, नाम नलेखेर के भयो र? सिम्बल नम्बर लेखिएको छ नि त, होइन? सिम्बल नम्बर भनेको 5 छ प्लस 1 1 छ, 5 छ भनेको 5वटा सबाट उठेका सहकारी प्लस 1 भनेको अरू 1 फेरि 1 अरू 1, सिम्बल नम्बर लेखिएको छ। त्यसैले नाम लेखिएन रवि लामिछानेजीको भनेर गुनासो नगरौँ, ठेगाना भनेर गोर्खा मिडिया लेखिएकै छ। त्यस कारणले गर्दै गर्दाखेरि अब म उहाँलाई यहाँ उभिएर एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार प्रतिनिधिले मैले उभिएर रवि लामिछानेजी यसको दोषी हो है भनेर म भन्दिनँ, किनभने अब हामीले साझा सहमति राजनीतिक दलहरूको बिचमा द्वन्द्व भयो, संसद नचल्ने अवस्थामा पुग्यो, हामी एक आपसको बारेमा रोष प्रकट गर्न थाल्यौँ, द्वेष प्रकट गर्न थाल्यौँ, संविधानले दिएको अधिकार प्रयोग गरेर कसैले आरोप लगाउँदै गर्दा छुट भयो, कसैले सही ढङ्गले प्रतिवाद गर्दै गर्दा माफी माग्नुपर्छ भन्ने खालका कुरा आए, यो उत्तर कोरिया होइन भनेर जवाब दिनुपर्ने अवस्था आयो, त्यो चरण गुज्रियो। अब हामीले त्यो कुरातर्फ फर्किनु हुँदैन। हामी गम्भीरतापूर्वक केन्द्रित के हुनुपर्छ भने जे संसदीय छानबिन विशेष समिति बनेको छ त्यो समितिमा गएका साथीहरूले पूर्वाग्रह मुक्त भएर म यो दलबाट गएको थिएँ, मैले जसरी पनि यहाँ सहकारीमा अमुकलाई जोगाउनु छ, मैले जसरी पनि गिरिबन्धुको सन्दर्भमा फलानुलाई गुण लगाउनु छ भन्ने खालको मनोविज्ञानबाट मुक्त भएर यो समितिले गम्भीरतापूर्वक कार्य गर्नुपर्छ।
गर्नेछ। र यो प्रश्न के हो भने काङ्ग्रेसले उठाएको थियो भन्ने कुरा अब हामी फिर्ता लिन्छौँ। यो 73 लाख सहकारीमा आबद्ध रहेका नागरिकहरूको 73 लाखको सङ्ख्या जो सामेल छ त्यो 73 लाखको मुद्दा हो। मैले प्रदर्शनी मार्गमा बोल्दै गर्दाखेरि पनि उदाहरण दिएको थिएँ, फेरि पनि आज म दोहोऱ्याउँछु र कुरो टुङ्ग्याउँछु। सीता माता पुजिने देशमा सीता दर्जी न्यायको लागि लडिरहनु भएको छ। बुटवलको चोकमा सार्वजनिक टोयलेट सफा गरेर 21 वर्षदेखि बस्नु भएको छ। श्रीमानको मृत्यु भएको छ, दुईटा बच्चा छन्, घाँस काटेको पैसा सुप्रिम सहकारी मार्फत गोर्खा मिडियामा गयो। यहीँनिर लोकन्थलीमा कमरेड केपी ओलीको छिमेकमा 69 वर्षको महालक्ष्मी मैनाली रोएर बस्नु भएको छ। 23 सालमा 11 वर्षको हुँदा बिहे गर्नुभयो, 24 सालमा 12 वर्षको हुँदा श्रीमानको मृत्यु भयो। विधवा भएको जिन्दगी एक्लै बिताउनु भएको छ। इँटा बोकेर कमाएको पैसा 2 लाख रुपियाँ सहकारीमा परेको छ, सहकारी बन्द छ। त्यसैले यो बेलामा हामी को कुन दलबाट सहकारी छानबिन समितिमा बस्यौँ दोस्रो कुरा हो। गम्भीरतापूर्वक विषयको गम्भीरतामा गएर तथ्यमा गएर खोजेर ल्याउनुपर्छ। दोषी जो हुनुहोला दण्डित हुनुपर्छ, निर्दोष जो हुनुहोला फुलको माला लाउनुपर्छ।
मान्यज्यू, अन्तिम प्रश्न, एउटा प्रश्न
धन्यवाद।
तपाईँको त आन्दोलन त नाटकीय देखियो नि त।
मान्यज्यू, सिम्बल नम्बर र ठेगानाबाट
हजुर,
तपाईँको आन्दोलन त नाटकीय देखियो नि त।
होइन, आन्दोलनै थिएन त। सडकमा एक दिन विरोध प्रदर्शन हुनुलाई नै आन्दोलन भन्नु हुँदैन।
मान्यज्यू,
आन्दोलन भने जस्तो प्याकेजमा कार्यक्रम आउँछ, अहिले एक दिनको विरोध प्रदर्शन हो।
सबै नाटक देखियो नि।
सिम्बल नम्बर र ठेगानाबाट अब उपस्थित नभएको विद्यार्थी चाहिँ तानिने हो कि होइन?
सिम्बल के कसो अरे?
सिम्बल नम्बर र ठेगानाबाट जो विद्यार्थी परीक्षामा उपस्थित नै छैनन् तिनलाई चाहिँ तान्न मिल्छ कि मिल्दैन? ठ्याक्कै
तपाईँले कुनै दिन एसएलसी त परीक्षा दिनुभयो नि, 1294 टी विश्वप्रकाश शर्माको सिम्बल नम्बर अहिले पनि याद छ। विश्वप्रकाश शर्माले एसएलसी पारित हुँदै गर्दा विश्वप्रकाश शर्मा पास भएको थिएन, 1294 टी सिम्बल नम्बर पास भएको थियो। सिम्बल नम्बर लेखिएको छ 5 6 5 6 +1 +1, यो अहिलेको सिम्बल नम्बर लेखिएको छ। अनि चिन्ता नगर्नु होला चिन्ता नगर्नु होला, रवि लामिछानेजीको नाम नलेखिए पनि उहाँले गुनासो मान्नु पर्दैन।
निज विद्यार्थीलाई तान्ने।
गोर्खा मिडिया भनेर उहाँको ठेगाना मजाले लेखिएको छ। धन्यवाद सबलाई, धन्यवाद।
हस्, धन्यवाद।